स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ, तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling। Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। दार्जीलिङ शहरी क्षेत्रमा पर्ने दार्जीलिङ सदर 3 समष्टिले आज यस क्षेत्रमा पर्ने 65वटा समाजका सभापति, सचिव, हेल्थ केयर वर्कर लगायत कोभिड-19 मा खटिने फ्रन्टलाइन वर्करहरूलाई सम्मान गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामङ, जीटीए अध्यक्ष अनित थापाको बाहुलीद्वारा जनाएको खबर प्राप्त भएको छ। दार्जीलिङ एक प्रतिष्ठित होटल पाइन ट्रीमा भएको यस कार्यक्रम सदर 3 सर्भिलेन्स समितिका संयोजक मनोज गुरूङको सदर 3 सभापति नाम्गेल भुटिया, सचिव सविर हसनको पहलमा भएको कार्यक्रमको सञ्चालिका प्रिया पण्डितले गरेका थिए, जसमा जीटीए सल्लाहकार बिक्रम राई, स्वास्थ्य विभागका कार्यकारी निर्देशक साम्देन डुक्पा, गोजमुमो दार्जीलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्री, श्रमिक संगठनका सांगठनिक सचिव दावा तामङले प्रमुख उपस्थिति दिएको खबर प्राप्त भएको छ।
Our frontline workers, our HHW workers. And I would also like to request सबैजना जो यहाँनिर हुनुहुन्छ, यसो सबैजना उठेर उहाँहरूलाई थपडी साथ है स्वागत गरेर प्रोत्साहनमा एउटा इन्करेजमेन्ट दिउँ अनि एउटा thanks भनौँ। President Gorkha Janmukti Morcha, Mr. Binay Tamang, to kindly do the honors. Ward number 9, Mrs. Manita Mangrati. Ward number 11, Mrs. Nilima Dewan. Ward number 12 बाट Mrs. Manju Rai. अनि
सक्छ। साथैमा जीटीएले एउटा कुरा म भन्नु चाहन्छु, जीटीएले यो सुशान्त सिंह राजपुतको इन्सिडेन्ट बादमा भएको, जीटीएले 2 महिना अगाडि चाहिँ एउटा साइकोलोजिस्टलाई फ्री काउन्सिलिङ दिँदै थियो। र यो चाहिँ के थियो भन्दा 10 जना जस्तो 15 जना जस्तो मान्छेले जो कोभिडको सिचुएसनमा एन्जाइटी डिप्रेसन हुँदै थियो, उहाँहरूले ट्रिटमेन्ट अहिलेसम्म उहाँहरूले अनलाइन फोनमा गर्दैछ। 2 महिना अगाडि नै हामीले सोचिसकेको थियो that this will be the problem, र अहिले सबले यो कुरा गर्दैछ होइन, जस्तो एन्जाइटी डिप्रेसन यो कुराहरू अहिले गर्दैछ। हामीले जुन चाहिँ यो अनित दाजु विनय दाजुको एउटा कन्सेप्ट सर्भेलेन्स टिम, आज युएनको जेनरल सेक्रेटरीले के भनेको छ भन्दा यो कोभिडको लडाइँ चाहिँ एक्लै कोहीले लड्नु सक्दैन, यो चाहिँ मिलेर लड्नुपर्छ।
सबैजनालाई नमस्ते। प्रायःलाई त मैले सबैजनालाई भेटिसकेको नै छु र आज कतिजनाले नभेट्नेलाई मलाई त्यो वाट्सएपमा खालि चिन्नेलाई मनोज गुरुङ त्यो वाट्सएप तपाईँहरूलाई घरिघरि पठाइबस्ने म नै हो है। वार्ड नम्बर वाइज यो रिभ्यूको हाम्रो जुन चाहिँ झन्डै 1.5-2 महिनासम्म हामीले यो सर्भेलेन्स टिममा हामीले जुन चाहिँ काम गऱ्यौँ र छोटकरीमा प्रत्येक वार्डको समाजको जति रिप्रेजेन्टेटिभ्सहरू आउनु भएको छ उहाँहरूको म नाम बोलाउँछु। उहाँहरू आफ्नो बसेकै जग्गामा उहाँहरूले आफ्नो गाउँमा आफ्नो समाजमा होम क्वारेन्टाइन कति राख्नुभयो अनि रिलिज कति गर्नुभयो र तपाईँहरूलाई अलिकति समस्या के पर्यो कसो पर्यो र यो कोभिडको यो सर्भेलेन्स टिममा तपाईँहरूलाई भन्नुपर्ने के छ अलिकति तपाईँहरूले भनिदिने म यहाँबाट निवेदन गर्दछु।
म सबिता छेत्री, यहाँ मनोज भाइसँग धेरै नै बातचित भइ नै रहन्छ र तपाईँहरूको जुन यो जीटीएले अहिले एउटा पहल गरेर यो कोभिडसँग फाइट गर्ने ठुलो कदम उठाउनु भएको छ, त्यसको लागि चाहिँ जीटीएको सभापति अनि सर अनित थापाज्यू र सर विनय तामङज्यूलाई म धन्यवाद दिँदै भन्न चाहन्छु। मेरो विशेष हाम्रो गाउँमा बाहिरबाट आउने मतलब मेट्रोपोलिटन सिटिजबाट आउने चाहिँ 4जना नानीहरू मात्रै थियो, एउटै परिवारको 3जना नानीहरू र एकजना चाहिँ नेपाली थियो, 3जना वाल्मिकी र दुई चरणमा आयो यिनीहरू। एउटा ग्रुप 2जना 4 तारिक जुनमा आएर यिनीहरू 25 तारिकसम्म हामीले 14 दिन राख्यौँ न 21 दिन गरेर होम क्वारेन्टाइन राख्यौँ र एउटा ग्रुप 25 तारिक निस्क्यो, अर्को ग्रुप चाहिँ अस्ति 2 तारिक जुलाईको दिन निस्क्यो।
एकैजना मात्रै हाम्रो चाहिँ, हामीले नै हेर्छौँ हामी दुईजनाले।
सबैलाई नमस्कार है। अनि यो जुन चाहिँ जीटीए सर्भेलेन्स जबसम्म स्टार्ट भयो है, त्यहाँसम्ममा अहिलेसम्म हाम्रो वार्डमा चाहिँ तपाईँको 48 घर फ्यामिली, 48 फ्यामिली, अब यसमा काउन्ट गरेर म अब भन्न सकिनँ है, तर अब टोटल 48 फ्यामिली चाहिँ हामीले चाहिँ अब उहाँलाई चाहिँ अब उनीहरूको सब एन्ड कन्डिसन हेरेर चाहिँ हामीले कसरी होम क्वारेन्टाइन राख्नु सबैलाई कम्प्लिट गरेर चाहिँ हामीले टोटल 48 घर।
गरिमा सेवा सङ्घमा 1.5 महिना अगाडिदेखि हामीले क्वारेन्टाइन राखेका हौँ। अहिले आजसम्म 6 जना चलिरहेको छ र 3 जना चाहिँ क्लियर भइसकेको छ। तिनजनामा जो चाहिँ क्लियर भयो उनीहरू डिस्ट्रिक्टभित्रबाटै आएको, सिलगढीबाट अनि बाहिरबाट आएको छैन। तर अहिले जो 3 जना चाहिँ क्वारेन्टाइनमा छ है, हाम्रोमा के छ भने विशेष गरी होटेल एरिया हो, होटेलै होटेल छ र मेजेस्टिक होटेलमा 2 जना क्वारेन्टाइनमा बसेको छ जो चाहिँ काठमाडौँबाट आएको छ। र एकजना चाहिँ अहिले के एउटा केस के भएको छ भनेदेखि होटेलमै हाम्रो श्री गणेश होटेलमा यहाँ तल कचहरीमा काम गर्ने एकजना स्टाफलाई हामीले राख्नु परेको छ।
प्रत्येक समाजबाट आइदिनु भएको प्रतिनिधिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। र कोभिड-19 को कुरो गरौँ भने यो सर्वेलेन्स कमिटी फर्म भएको झन्डै झन्डै हाम्रो 1.5-2 महिना भइसक्यो र तपाईँहरूको सहयोग, समाजको सहयोग, प्रेसिडेन्टको सहयोग, सेक्रेटरीको सहयोग र समाजको प्रत्येक एक्टिभ कोभिड मेम्बर्सहरूको सहयोग नभएको भए सायद आज हामी यो कोभिडमा फेल हुने थियौँ होला। र सरकारको त सबै सहयोग हामीसँग थिँदै नै थियो र सबैभन्दा ठुलो हेल्थ वर्कर्सहरू, एचएसडब्लु वर्कर्सहरू जो चाहिँ सर्वेलेन्स कमिटी भन्दाखेरि पनि अगाडि पनि उहाँहरूले गएर घर घरमा गएर ज्वरो नाप्ने, उहाँहरूलाई गएर कोभिडबाट बाहिरबाट आएको मान्छेहरूलाई उहाँहरूले सर्वेलेन्स गर्ने र त्यसले गर्दाखेरि जीटीए माथि एडमिनिस्ट्रेसनको तर्फबाट अनि हाम्रो विनय सरको तर्फबाट तपाईँहरूलाई हामीले सानो सानो एउटा भेट तपाईँहरूलाई दिएको छौँ। सायद तपाईँहरूलाई यो कोभिडको यो लडाइँमा तपाईँहरूलाई काम लाग्छ होला। र भानु भवनमा बेलुकी हामी विनय दाजुको घरमा गएर हामी डिस्कस गर्दाखेरि अब के गर्ने त भन्दाखेरि चाहिँ होइन, अब हामीले एउटा सेल्टर होम खोल्नुपर्छ, एउटा ट्रान्जिट क्याम्प खोल्नुपर्छ भन्दाखेरि भानु भवनमा हामीले ट्रान्जिट क्याम्प खोल्यौँ। र ट्रान्जिट क्याम्प खोल्दाखेरि त्यहाँनिर यस्तो खालको कन्फ्युजन पनि भयो कि त्यहाँनिर हामीलाई कतिवटा अपोजिसन पनि भयो, यहाँनिर बजार बिचमा चौरस्ता बिचमा कसरी क्वारेन्टाइन सेन्टर खोलेको भन्दाखेरि हामीले धेरै समाजहरूलाई पनि हामीले त्यहाँ सम्झाउनु सक्षम भयौँ। र त्यसले गर्दाखेरि भानु भवनमा एउटा नाम छ जसले धेरै त्यहाँ भानु भवनमा काम गर्नेहरू धेरै थियो, भलन्टियर्स थियो, त्यहाँनिर पेड वर्कर्सहरू थियो, इम्प्लोइजहरू थियो, तर त्यसमध्ये बेलुकी 3:30 बजी राति कोही बेला हाम्रो त्यो जीटीएको सर्वेलेन्स टिमको वाट्सएप ग्रुपमा आउँथ्यो, त्यो भाइ कोटै लगाएर भानु भवनमा दुई बस मान्छे रिसिभ गर्नु आइरहेको थियो। राति त हामी त्यसो ट्र्याक स्याक लगाएर पुग्छौँ नि त होइन, राति सुतेर उठेर जाँदाखेरि। तर त्यो भाइ चाहिँ फेरि त्यो कोटै लगाएर पुगिरहेको हुन्थ्यो, चिटिक्कै भएर 3:30 बजी राति 4 बजी बिहान पनि चिटिक्कै भएर नै पुगिरहेको नै हुन्थ्यो त्यो भाइ। र त्यसले गर्दाखेरि म सन्दीप भाइलाई म यहाँ अगाडि निम्ताउँदैछु र हाम्रा म्युनिसिपालिटीका chairman sir, secretary sir, sorry, mister CP राईज्यूलाई उहाँलाई खदा अर्पण गरिदिने म यहाँबाट निवेदन गर्दछु। सन्दीप भाइ, उहाँले नै तपाईँहरूको नानीहरूलाई चाहिँ भानु भवनमा राखिदिएर सबै कुरो गरिदिएको है। आज चाहिँ कोट लाउनु बिर्सिनु भएछ उहाँले। र त्यसै क्रममा अब बाहिरबाट मान्छे त आयो, अब उसको स्वाब टेस्ट कहाँ गर्ने, हस्पिटल कहाँ राख्ने, 102 एम्बुलेन्सलाई कहाँ बोलाउने, मेडिकल टिमलाई कहाँ बोलाउने। र यो गर्दाखेरि हुनु त मेरो छ्यामाकै छोरी हो है, र त्यसले गर्दाखेरि पनि मलाई धेरै नै सुविस्ता पर्यो। र मिस प्रवासना मोक्तान जो डिएसएम हुनुहुन्छ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा, र म उहाँलाई पनि बोलाउँदैछु। र तपाईँहरूको जति पनि पेसेन्टहरू आउनु भएको थियो स्वाब टेस्टको लागि हुन्छ कि त यहाँ अब त्यहाँ एम्बुलेन्स बन्दोबस्त गर्नुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिने म हाम्रो एक्जिक्युटिभ डाइरेक्टर मिस्टर सामदेन डुक्पा सरलाई अगाडि आइदिने निवेदन गर्दछु। Thank you so much. अब हामी यहाँ म प्रिया बहिनीलाई फेरि म यहाँ बोलाउँदैछु र धेरै समय नलिउँ र अब हामीले गाउँ समाजको लागि सानो सानो जीटीए सर, चेयरम्यान सरले एउटा सर्टिफिकेट बनाइदिनु भएको छ र क्रमैसँगले हामी उहाँहरूलाई यहाँ अगाडि निम्ताउँदैछौँ र उहाँहरूको प्रेसिडेन्ट अथवा सेक्रेटरी एकजना आएर यो तपाईँको आफ्ना सर्टिफिकेट लिएर तपाईँहरू यहाँनिर फेरि अगाडि आइदिने र I would request Chairman sir, Mr. Anit Thapa, to kindly come up and kindly give away the certificates. Lalkuti समाज आएको छैन। आदर्श सङ्घ आर्माडेल, गौ कल्याण समिति शहीद प्रमिला शर्मा रोड, पञ्चशील समाज, पञ्चशील समाज, सङ्घमा परिवार क्विन्स हिल, सर्किट हाउस समाज, सर्किट हाउस, गरिमा सेवा सङ्घ अपोजिट रिलायन्स, गरिमा सेवा सङ्घ, शान्ति सुधार समिति, शान्ति सुधार समिति, सिएनआई चर्च पनि आएको छैन। प्रगति सेवा सङ्घ रिङ्क लाइन।
आज यस सर्भेलेन्स कमिटीद्वारा आयोजित सबै समाज आउनुभएको सबै महानुभावहरूलाई नमस्कार टक्राउँदछु। यो कोभिड भाइरसको एक्सपिरियन्सहरू धेरै बटुलेको छु। जब यो कोभिड भाइरस सुरु भयो हाम्रो जीटीए क्षेत्रमा प्रथम कालिम्पोङमा यसको इफेक्ट भयो। अनि त्यति बेला अब नडाटो भन्नुपर्ने मलाई पनि धेरै डर लागेको थियो। र त्यति बेला कोभिड भनेको नै डेथ भन्ने एउटा सबैको माइन्डमा बसेको थियो। अनि एउटा औदामा बसेको थिएँ, अब डराएर पनि भएन भनेर मैले मन बनाएँ, म अब कालिम्पोङ जानैपर्छ। सोच बनाएर म कालिम्पोङ लागेँ। अनि कालिम्पोङ पुगेँ, कालिम्पोङको अवस्था हेरेँ। त्यति बेला ग्राउन्डमा काम गर्ने मान्छे न डक्टर नै रेडी थियो, न पुलिस प्रशासन नै रेडी थियो, न एडमिनिस्ट्रेसन नै रेडी थियो। धेरै गाह्रो थियो, स्थिति एकदमै गाह्रो थियो त्यति बेलाको। मलाई पनि मनमा धेरै डर थियो हेर्नुहोस्। अनि त्यति बेला अब काम कहाँबाट सुरु गर्ने, डक्टरहरूले त सिधै कतिजनाले हात उठाइदिएको, मलाई डर लागेको छ, म सक्दिनँ भनेर। त्यति बेला मलाई कालिम्पोङको होमियोप्याथी डक्टरले सुरुमा धेरै कोअपरेट गर्यो। तपाईँहरूलाई थाहा छ, जब त्यति बेला क्वारेन्टाइन सेन्टर जहाँ बनाउनु जान्छ त्यही गाउँले खेद्थ्यो मलाई। तपाईँहरूले त्यति बेला देख्नु सोसियल मिडियाद्वाराबाट। सुरु त मलाई आफ्नै गाउँमा खरसाङमा नयाँ बजारमा ठुलो कम्युनिटी हल थियो, लिस्टमा नाम लेख्नेलाई मात्रै गाउँ घेर्नु आएको, त्यस्तो अवस्था थियो। अनि कालिम्पोङमा पोजिटिभ निक्ल्यो, पोजिटिभ निक्लेपछि त्यसको चेनको फलोअरहरूलाई प्राइमेरी कन्ट्याक्टलाई अब राख्नुपर्ने जग्गा थिएन। त्यति बेला मलाई यहाँ बिसपले, प्रथम बिसपको हेल्पलेद्वारा सुरु, बिसपको हेल्पद्वारा हामीले क्वारेन्टाइन सेन्टर बनायौँ। त्यति बेला पुलिस प्रशासनले पनि हेल्प गर्नुभयो। तर त्यहाँ सेन्टर त पायौँ, तर काम गर्ने मान्छे थिएन फेरि। त्यस पछाडि मैले कालिम्पोङको रिपोर्टर दाजुभाइहरूसँग बात मारेँ, बसेँ। अनि मेरो कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान रवि भाइ अघि आउनुभयो। जतिजना चार पाँचजना अघि आयो, सुरुको स्टेज हेर्नुहोस्। त्यहाँबाट मैले मिडियालाई भनेर सबलाई फोकस गरेर उनीहरूलाई एउटा डेली टिभीमा देख्ने बनाइदिएँ, मतलब हिरो फिल हुने। त्यहाँबाट त्यस्तो हिरोहरू अब आज टिभीमा निक्ल्यो, भोलि अर्कोमा देख्यो, अर्कोले देख्यो, अर्को निक्ल्यो। त्यसो गर्दै गर्दै टिम बढ्दै गयो हाम्रो। अनि टिम बढ्दै गर्दा मैले के फिल गरेँ भने काम त गर्दैछ, पुलिसहरू पनि अगाडि आयो, सर सबैहरू भाइहरू दाजुभाइहरू पनि अब एनजिओजहरू बिस्तारै बिस्तारै अगाडि आउनु थाल्यो। तर त्यति बेला सबै त बन्द, अब खाना छैन, काम गर्ने मान्छे त दिनरात खाना छैन। त्यो घरमा यस्तो नर्सिङ स्टाफहरू त्यत्तिकै बिचरा हस्पिटल आउँथ्यो, हस्पिटलबाट गाउँ जानु दिँदैन थियो। डर त्यस्तो डर लाग्थ्यो, कोभिड साइको फियर भन्ने त्यति साह्रो डर बसेको थियो।
राम्रो नर्मल हस्पिटलमा आएर घरमा गाउँमा जानु दिँदैन थियो। त्यो जब पोजिटिभ डिटेक्ट भयो, त्यो स्थिति एकदमै भयानक थियो। त्यो रिपोर्टर दाजुभाइहरूले कालिम्पोङको धेरै हेल्प गर्यो। जसले काम गर्थ्यो त्यो एकदमै बेसी हाइलाइट गऱ्यौँ हामीले। त्यो हाइलाइट गर्दा चाहिँ अब आज एकजना हाइलाइट भयो, भोलि अर्को हाइलाइट भयो। अनि हाइलाइट जस्तै पोलिटिक्समा गर्नेहरूलाई हाइलाइटेड हुनु धेरै इच्छा हुन्छ। पहिला पोलिटिकल लिडरहरू अगाडि आयो, पुरा हेर्नुहोस्, आज आएर हाइलाइट हुन्छ होइन, म पनि निक्लिनु पर्ने रहेछ, म छोडिदिने रहेछ भन्ने त्यो मनसाई त्यो क्रिएट भयो त्यो चिजले गर्दाखेरि। त्यहाँबाट एउटा हिरो, अर्को हिरो, तिनजना हिरो, धेरै हिरोहरू जन्म्यो कालिम्पोङमा काम गर्ने। त्यहाँबाट एनजिओजहरू आयो। तर मेन चाहिँ त्यहाँ फेरि काम गर्ने मान्छेलाई समयमा खाना भएन। त्यहाँबाट हामीले सल्लाह गऱ्यौँ, मलाई विक्रम भाइले धेरै ब्याकअप दिन्थ्यो, विनय दाजुसँग सल्लाह गर्दै म काम गर्दै थिएँ। त्यहाँबाट हामीले कम्युनिटी किचन भन्ने एउटा सिस्टम खोल्यौँ।
समय धेरै बितेर गयो र अघि हिजो यो कार्यक्रम केवल 1 घन्टा 30 मिनटको निम्ति भनेर मनोज भाइले भनेका थिए, तर यहाँ अहिले करिबन हामी 2.5 घन्टाभन्दा पनि ज्यादा बसिसक्यौँ। एउटा कक्षभित्र बस्नु उचित पनि होइन, स्वास्थ्यको लागि हानि पनि हो। तर तथापि मैले अघिदेखि हेर्दैछु भेन्टिलेटर नभए पनि धेरैवटा जाली रहेछ र हावा चाहिँ अलिक उयो गर्छ, तर हलभित्र हो भने चाहिँ हामी हाइजेनिक छैनौँ, किनभने कोभिड-19 को एसओपीले गर्दाखेरि, किनभने हामी जे पनि गर्छौँ एसओपीको माध्यममा गर्छौँ। र सर्वप्रथम म पहाडवासी र पहाडसँग संलग्न तराईका सम्पूर्ण क्षेत्रमा यस महामारीमा 5 महिनादेखि आफ्नो ज्यानलाई जोखिम राखेर पहाड अनि पहाडको सम्पूर्ण जनतालाई बचाउनको निम्ति, जसलाई अङ्ग्रेजीमा फ्रन्टलाइन वरियर भनेर अहिले मानिन्छ, doctor, nurse, HSW, ANM, ICDS, police, district administration, fire brigade, municipality, यी सबैलाई म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद अनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै जीटीएका सम्माननीय अध्यक्ष श्री अनित थापाज्यूको कुशल नेतृत्वमा जीटीए प्रशासनले जुन एक साहसिक कार्य गरेर देखाउनु भयो, यसको निम्ति पनि सम्पूर्ण जीटीए प्रशासनलाई म आफ्नो आभार प्रकट गर्न चाहन्छु।
चेयरम्यान साहब अनि विनय दाजुलाई धेरै धेरै धन्यवाद। र हामी सभाको अन्तमा आइसक्यौँ र सभाको अन्तको अगाडि कसैलाई भोट अफ thanks नदिई हामी अधुरो रहनेछौँ। र सर्वप्रथम म मेरो भोट अफ थ्याङ्क्सको लाइनमा जति पनि समाजबाट आउनुभएका प्रेसिडेन्ट, सेक्रेटरी अनि उहाँका सहयोगीहरू आउनुभएको छ र आन्तरिक हृदयबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट, किनभने उहाँहरूको सहयोग बेगर यो कोभिड-19 को जुन चाहिँ हामी लडाइँमा लडिरहेका थियौँ यो सफल हुने थिएन। र हाम्रा राजेश साथी पाइन ट्री रिजोर्टको जेनरल म्यानेजर हुनुहुन्छ र उहाँले हल दिनुभयो, चुल्हा दिनुभयो, पकाउने जग्गा दिनुभयो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुराग भाइ, मुन्ना स्विट्सको भाइ, उहाँ जहाँ चाहिँ तल केटरिङ गरिदिइरहनु भएको छ र तपाईँहरूको चिया चमेनाको पनि हामीले बन्दोबस्त गरेको छौँ र मुन्ना भाइ, अनुराग भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग संलग्नित जति पनि, म सबैको नाम लिन सक्दिनँ, र मसँग संलग्नित जति पनि टिम मेम्बर्सहरू हुनुहुन्थ्यो प्रत्येक गाउँको, प्रत्येक वार्डको, र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब उपरान्त मेरो नेक्स्ट प्रोग्राम तपाईँहरूलाई म अलिकति बताइदिन्छु के छ भन्दाखेरि, आजको दिनसम्म मैले प्रेसिडेन्ट सेक्रेटरीलाई भेटिरहेको थिएँ र अब मैले के प्लान गर्दैछु भन्दाखेरि प्रत्येक गाउँमा गएर, प्रत्येक समाजमा गएर डल्लै समाजको मेम्बर्सहरूसँग बसेर चाहिँ गोइङ फरवर्ड हामी के गर्छौँ त अब कोभिडको लागि भनेर चाहिँ I plan to do that र तपाईँहरूकै सहयोग चाहिन्छ। र म त्यो हाम्रो सर्वेलेन्स कमिटीमा त्यो मेरो त्यो प्लान कहिले कहाँ गर्नुपर्ने, के गर्नुपर्ने र त्यो मिटिङहरूमा चाहिँ हामीले एक एकवटा गाउँमा एक एकवटा समाजमा खालि गरौँ र त्यो समाजमा चाहिँ सबै मेम्बर्सहरूलाई राखौँ। हामी सबै मेम्बर्सहरूलाई राखिवरिकन हामी अझै अवेर बनाउँ र अरू कार्यक्रमहरू पनि हामी गरौँ भन्दै र आज यो सभा म यहीँ बर्खास्त गर्दैछु र तपाईँहरूलाई धेरै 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 धन्यवाद फेरि एकपल्ट दिन चाहन्छु। नमस्कार।